निकुञ्जभित्र 2वटा आयोजना, अपी नाम्फा संरक्षण क्षेत्रभित्र 10वटा आयोजना र यसका मध्यवर्ती क्षेत्रमा 51 आयोजना गरी 267वटा आयोजनाहरू प्रभावित भएका छन्। यसै गरी बाँके बर्दिया राष्ट्रिय निकुञ्जभित्र पनि भेरी बबाई हामीले जुन अहिले भनिराखेका छौँ त्यो पनि यही क्षेत्रभित्र पर्छ। अहिले त्यहाँनिर टनेलको काम सकिएको छ, तर अब हेडवर्क्स बनेर अरू प्रयोग गर्ने बेलामा यी चिजहरू लागू हुनेछ। यसलाई हामीले जस्ताको तस्तै स्वीकार गरेर अगाडि गयौँ भनेदेखि अरू थप कामहरू हुन सक्ने छैनन्, जसमा यहीभित्र अनुमति जारी भइसकेका 267वटा आयोजना 19,736 मेगावाट छन् भनेदेखि अहिलेको यो फैसलाको प्रभावको रूपमा हाम्रा देशको उत्तर दक्षिण सीमाङ्कन गर्ने, जस्तो कि उत्तर दक्षिण करिडोरका कुनै बाटोहरू बन्न सक्ने छैनन्, हाम्रो किमाथाङका करिडोरमा बाटो बन्ने छैन, ताप्लेजुङको ओलाङचुङ गोलामा जाने बाटो बन्न सक्ने छैन, हुम्लाको हिल्सामा जान सक्ने बाटो बन्न सक्ने छैन, रारा लेकलाई हामीले त्यहाँको स्रोत र साधनलाई चाहिँ पर्यटन विकासको लागि प्रयोग गर्न सक्ने कुनै पूर्वाधारहरू बन्न सक्ने छैनन्। र अहिले भर्खर नेपाल सरकारले योभन्दा अगाडि नेपाल सरकारले जारी गरेको चुच्चे नक्साको बारेमा म पनि अलिकति भन्छु। चुच्चे नक्सा भएको गाउँमा जानको लागि नेपालपट्टिबाट चाहिँ सम्मानित सर्वोच्च अदालतले अब बाटोघाटो केही पनि नबनाऊ भनेर रोकिदिइसक्यो। अब पारिपट्टि हिन्दुस्तानपट्टिबाट चाहिँ खुरुखुरु बनेर गएको छ। वास्तविक यथार्थ यसो छ। यसर्थ यहाँहरूले प्राकृतिक स्रोत र साधनको हामीले उपयोग गर्न सकेनौँ भने र यो विस्तृत हाम्रो स्टेटमेन्टमा हाम्रो अध्यक्षज्यूले जारी गर्नुभएको वक्तव्यमा पनि यहाँ हामीले दिएका छौँ र पूर्वको बिजुली पश्चिम र पश्चिमको बिजुली उत्तर पनि जान सक्दैन र हामीले रेलको परिकल्पना पनि गर्न सक्दैनौँ। पूर्व पश्चिम राजमार्गलाई पनि हामीले वाइड गरेर 6 लेन 7 लेन 10 लेन बनाउने छ, त्यो पनि बन्न नसक्ने अवस्था आएको हुनाले नेपाल र नेपालीहरूको अहित हुने खालका यस्ता नीतिहरूलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले अब पूर्ण पाठमा आउने बेलामा यसलाई नेपालको हितमा, नेपालीहरूको हितमा करेक्सन भएर आउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यस्तै योभन्दा अगाडि निजगढ विमानस्थलको पनि त्यसै गरी वातावरण बिग्रिन्छ भनेर एउटा खालको फैसला गरेको थियो र पूर्ण पाठ आउने बेलामा त्यसलाई संशोधन भएर बन्न सक्ने गरी आएको हुनाले हामी आशा गरौँ नेपालको हरेक नेपालीहरू समेट्न सकिने यो जलविद्युतको क्षेत्र जुन स्रोत र साधन हामीसँग अपार छ, यसलाई प्रयोग गर्न रोक लाउने गरी थप कुनै पनि निकायबाट कुनै पनि बहानामा यसलाई चाहिँ रोकिने छैन भन्ने मैले विश्वास गरेको छु। र विशेष त संवैधानिक इजलासले संविधानको धारा 30 को उपधारा 3 सँग बाजियो भनेर यसलाई खारेज गर्ने कि प्रारम्भदेखि नै बदल गर्ने जुन संसदले जारी गरेको ऐन छ भन्ने कुरा जारी गरेको थियो। तर संविधानले त हामीलाई सम्पत्ति सम्बन्धी हक पनि प्रदान गरेको छ, व्यक्तिले सम्पत्ति कमाउन सक्ने, हस्तान्तरण गर्न सक्ने, व्यवसाय गर्न सक्ने सबै गरेको छ। यस विषयमा हामीले बहस नोटमा पनि प्रस्तुत गरेका थियौँ, सबै चिजहरू उहाँहरूलाई भन्यौँ, यद्यपि हाम्रो सुनाइ भएन, सायद रिट दायरकर्ताहरूको मात्रै पहुँच पुग्यो होला। त्यसर्थ अब यो समय छ नेपाल र नेपालीहरूको हितमा माननीय न्यायाधीशहरू पक्कै पनि संवेदनशील हुनुहुनेछ र यो सुधारात्मक कदमतर्फ जानेछ। र इनकेस त्यहाँबाट भएन भने पनि हाम्रो अभिभावक नेपाल सरकार हो, नेपाल सरकारले यसको वैकल्पिक व्यवस्था गरेर रोकिन कुनै पनि आयोजनाहरू रोकिने दिने छैन भन्ने हामीले विश्वास गरेका छौँ। हस् त धन्यवाद। यहाँहरूलाई अरू केही चाहियो भने बाँकी मलाई फेरि भेट्नुहुनेछ, म सबै कुराहरू प्रश्न पारिदिनेछु। हस् धन्यवाद।
धन्यवाद भरत सरलाई। अब हाम्रो क्वेसन एन्सर छ, तपाईँहरूको यसको बारेमा केही जिज्ञासाहरू छन् भने त्यो जिज्ञासाहरू राखिदिन अनुरोध गर्दछु। यो राष्ट्रिय निकुञ्जका आयोजनाको बारेमा
हस्, अरू केही छ? केही छैन भने
केही छ भने क्वेसन कसैको यसको बारेमा?
छैन। यो धेरै होइन, यो कस्तो भने अब म सक्छु, यो धेरै तपाईँहरूलाई धेरै पटक यसको बारेमा न्युज लेखिसक्नुभयो र तपाईँहरूलाई धेरै यसको बारेमा जानकारी छ।
यो
र वास्तवमा म फेरि पनि भन्छु, जस्तो सम्मानित अदालतले साँच्चै नै न्याय गर्छ भन्ने हामीलाई लागेको छ, किनभने यति धेरै नेपालीहरूको लगानी गरेको क्षेत्र यो, किनभने मैले धेरै पटक भनिसकेँ, अहिले सेवनको डेटा हेर्दाखेरि 65 लाख नेपालीले लगानी गरिसकेका छ हाइड्रो पावरमा भनेर भनेको छ। र यी आयोजनाहरूमा कुनै न कुनै माध्यमबाट 65 लाख नेपालीले नै लगानी गरेका छ। र यो 28,000को परिकल्पना गर्दै गर्दा 1 करोड नेपालीहरूले लगानी गर्ने क्षेत्र भनेको नेपालको जलविद्युत मात्र हो भनेर हामीले भनेका छौँ र माननीयज्यूहरूले पनि त्यो कुरा भनिराख्नु भएको छ। र वास्तवमा नेपालीहरूको हितको लागि साँच्चै नै सम्मानित अदालतबाट निर्णय आउनेछ भन्ने मलाई लाग्छ। र वास्तवमा तपाईँहरूले पनि साँच्चै नै हाम्रा पीडाहरू र नेपालमा जलविद्युतका गर्दै गरेका हिजोका समस्याहरू के थियो भन्ने कुरा थुप्रै अस्ति हामीले सेसन गरेका थियौँ भर्खरै, त्यसमा त झन् अझै हाम्रा साँच्चै नै समस्याहरू त्यो अनुसारले हामीले भनिरहेका थियौँ र माननीय मन्त्रीज्यूलाई पनि भनेका थियौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि हाम्रा समस्याहरू हामीले राखेका थियौँ। र मैले अघि पनि भने, हामी वातावरण मासेर विकास गर्नुपर्छ भन्ने पक्षमा होइन, हामी विकास गर्दै गर्दाखेरि यो अझ यो क्षेत्रलाई वातावरण जोगाउनुपर्छ भनेर लाग्छौँ। र वास्तवमा भन्ने हो भने जलविद्युत नै यस्तो क्षेत्र हो जसले चाहिँ सोचेभन्दा बढी वातावरणलाई प्रोटेक्ट गर्छ। किनभने तपाईँहरूले पनि हेरिसक्नु भएको छ, एउटा रुख काट्दाखेरि हामीले 10वटा रुख रोप्नुपर्छ। थुप्रै बाढी पहिरोको कुराहरू हुन्छ, त्यसमा प्रोटेक्सनका कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरू मार्फत म पुनः सम्मानित अदालतलाई म अनुरोध गर्न चाहन्छु कि साँच्चै नै यो निर्णयलाई काहीँ न काहीँ पुनरावलोकन गर्नुहुन्छ भन्ने लाग्छ। किनभने जलविद्युतसँग सम्बन्धित मात्र नभएर समस्त यो देशको विकाससँग सम्बन्धित भएको हुनाले गर्दा यसलाई चाहिँ केही न केही विकासको दृष्टिकोणले हेर्नुहुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै हाम्रा आजको प्रेस कन्फरेन्स यहीँ अन्त्य गर्दैछु औपचारिक रूपमा। र तपाईँहरूका क्वेसन केही छ भने हामी जसलाई पनि सोध्नु भए पनि हुन्छ र पछिका दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगको आशा गर्दै अहिले हामीले जलपानको व्यवस्था पनि गरेका छौँ र त्यो लिएर जानुहोला भन्ने अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यहाँ चाहिँ तपाईँहरूले यहाँ हाम्रो अरुण सुवेदी नै हुनुहुन्छ, अरू थुप्रै पनि हुनुहुन्छ जो यो वन सम्बन्धी सबै विज्ञ पनि हुनुहुन्छ। उहाँहरू तपाईँहरूले विजयमोहन भट्टराई अरू सबै हुनुहुन्छ, तपाईँहरूले उहाँहरूसँग विस्तृत रूपमा पनि कुरा गर्न पाउनुहुन्छ। र म सबैलाई हाइटीमा उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्णमा उहाँले धन्यवाद गाइसकेको हुनाले यो पत्रकार सम्मेलन यहीँ सकिएको घोषणा गर्छु। र तपाईँहरू सबैलाई सायद विज्ञप्ति आइसक्यो होला है, आएको छैन भने हाम्रो अमरजीसँग सम्पर्क गर्नुहोला।